सर, अमर ज्योति विद्या निकेतन बेदकोट 7को वार्षिक उत्सव तथा सांस्कृतिक कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, यो विद्यालयका प्रिन्सिपलज्यू,
एकदम क्लियर निकाल्नु होला भिडियो ट्याक्क।
यो कार्यक्रममा विशिष्ट आतिथ्य ग्रहण गर्नुहुने प्याप्सन केन्द्रीय समितिका आदरणीय प्रेमचन्द्र सर, त्यसै गरेर मञ्चमा आसीन विशिष्ट अतिथि नेपाली कङ्ग्रेस बेदकोट नगर समितिका सभापति श्री पुष्पराज भट्टज्यू, सम्पूर्ण जननिर्वाचित जनप्रतिनिधिहरू, हेल्प नेपालका प्रमुख श्री मदन चन्दज्यू, त्यसै गरेर विभिन्न विद्यालयका प्रिन्सिपल, शिक्षक शिक्षिकाज्यूहरू र विभिन्न सामुदायिक सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू र यो विद्यालयमा आतिथ्य ग्रहण गर्नुहुने सम्पूर्ण आदरणीय शिक्षाप्रेमी, बुद्धिजीवी, भद्रभलादिनी आदरणीय सम्मानित व्यक्तित्वज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा र साना साना प्यारा विद्यार्थी भाइ बहिनीहरू र यो विद्यालयका सम्पूर्ण सर म्याडमहरू, सबैलाई म बेदकोट नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै वक्ताहरूले यहाँहरूका बिचमा यो विद्यालयको प्रगति, उन्नतिदेखि लिएर समसामयिक विषयमा बोल्नु नै हुन्छ। त्यसकारणले शुभकामना मन्तव्य सुरुमै मलाई दिनका निमित्त मैले अनुरोध गरेँ। अर्को विद्यालयको पनि वार्षिक उत्सव भएका कारणले त्यहाँ जानुपर्ने भएका कारणले यहाँहरू बिचबाट धेरै समयसम्म बसेर सुन्ने हेर्ने चाहना हुँदाहुँदै नवीनतम विभिन्न खालका ती संस्कृतिहरू, ती सभ्यताबाट ओतप्रोत भएर सानसाना बालबालिकाहरूले जुन किसिमका रमाइला र निकै आकर्षक सांस्कृतिक कार्यक्रमहरू पस्कनु पर्ने बाँकी नै छ, त्यो हेर्नका निमित्त आफूलाई धेरै रुचि हुँदाहुँदै पनि अर्को ठाउँमा जानुपर्ने बाध्यताका कारणले यहाँहरूका बिचबाट धेरै समय बस्न नसकिने हुँदा क्षमा याचना माग्दै आफ्ना भनाइलाई म अगाडि बढाउन चाहन्छु।
म एकछिनमा बिचमा जाउँला अनि फोटोहरू टन्न खिच्दिनु है। कहाँको बिचमा? यता स्टुडेन्टहरूको बिचमा अनि अगाडि फोटोहरू के टक्क टक्क।
म सर्वप्रथम त आज यो देश र राष्ट्रका निमित्त आफ्ना सम्पूर्ण ती उर्वर जीवनहरूलाई आफ्नो व्यक्तिगत चाहना, व्यक्तिगत परिवार र निजी चाहनालाई छोडेर राष्ट्र र देशका निमित्त सुम्पिन हुने, बलिदान गर्नुहुने ती शहीदहरूप्रति म सम्झन चाहन्छु। उहाँहरूको कदर गर्नुपर्छ। उहाँहरूका शहीद परिवारहरूको अहिले पनि जुन किसिमको एउटा समस्या छ, पीडा छ, अहिले पनि सङ्घर्षमा रहनुभएका ती परिवारहरू, ती शहीद हाम्रा आदरणीय शहीदहरूलाई पनि सम्झन चाहन्छु। उहाँहरूको परिवार र आफन्तजनलाई पनि म सम्झन चाहन्छु। आज अर्को दिन हाम्रो शिक्षा क्षेत्रको एउटा सबैभन्दा महत्त्वपूर्ण दिन भनेको सरस्वती पूजा, श्रीपञ्चमीको दिन। आज विद्यार्थी भाइ बहिनीहरूले पहिलो दिन विद्यालयका गुरुबाट त्यो अक्षर सिक्ने दिन पनि हो, पहिलो विद्यालय जाने दिन पनि हो र थप आफ्ना प्रतिभाहरू, आफ्ना प्रगतिहरूलाई पस्कने दिन पनि हो। यो सबै कुराहरू हाम्रो जे जति प्रगति छ, जे जति उन्नति छ, सबै सरस्वती माताका कारणले, श्री पञ्चमीका कारणले हामीले प्राप्त गरेका छौँ। यो आजको दिन श्री पञ्चमी र सरस्वती माता सम्झँदै म यहाँहरू सबैलाई श्री पञ्चमीको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धेरै कुरा तपाईहरूका बीचमा भनिराख्नुभन्दा पनि हाम्रा बालबालिका, हाम्रा नानीहरू, हाम्रा बाबुहरूले जुन विद्यालयमा प्रगति गरेका छन्, त्यो प्रगतिको एउटा रिजल्ट प्राप्त गर्ने खेलकुद होस्, साहित्य सिर्जना होस् अथवा अन्य महत्त्वपूर्ण प्रतिभा विद्यालयले पुरस्कृत गरिराख्नु भएको छ। एउटा राम्रो कुराको थालनी भएको छ। ती सबै पुरस्कृत हुने, पुरस्कार प्राप्त गर्ने हुने ती सम्पूर्ण विद्यार्थी नानीहरू, बाबुहरू सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। उहाँहरूका अभिभावकलाई पनि म हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। आगामी दिनमा विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यका निमित्त हामी विद्यालयको स्थापनादेखि हालसम्म जसरी यो विद्यालयलाई संस्थापकदेखि अहिलेसम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण विद्यालय परिवारलाई पनि म सम्झन चाहन्छु।
मनिष कहाँ के भयो अरे?
शिक्षाको ज्योतिलाई अगाडि बढाउनका निमित्त विभिन्न कालखण्डमा यो विद्यालयमा अध्यापन गराउनुहुने ती शिक्षक सर म्याडमहरूलाई पनि म सम्झन चाहन्छु। यहाँहरूको ठुलो योगदानले गर्दाखेरि आज यो विद्यालय हाम्रा बीचमा अझ योभन्दा धेरै ठुलो बनाउने सपना, लक्ष्य हामीले त्यो मनोकामनाका साथ हामी अगाडि बढिरहेका छौँ। निश्चित रूपमा पनि आगामी दिनमा यो विद्यालय योभन्दा धेरै प्रगति गर्नेछ भन्ने त्यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। विद्यार्थीको रिजल्ट मात्रै महत्त्वपूर्ण कुरा होइन। हामीले कहिलेकाहीँ हाम्रो समाज अहिले हाम्रो विद्यार्थी बाबु नानीहरूले कति अङ्क ल्याए, कति नम्बर ल्याए, कुन पोजिसनमा पास भए भन्ने मात्रै कुराहरू हामीले हेरिरहेका छौँ। हामीले आज हाम्रो विद्यार्थी, हाम्रा बाबु नानीहरूको त्यो सिप र संस्कार हामी दिन सकिरहेका छौँ कि छैनौँ? त्यो सिप र संस्कार नभएका कारणले आज हाम्रो बिचमा केही समय पहिलादेखि अहिलेसम्म जुन किसिमको अराजकता, जुन किसिमको उच्छृङ्खलता, जुन किसिमको एउटा चरित्रवान नभएर विभिन्न किसिमका अपराधीमूलक घटनाहरू भइरहेका छन्, यसले गर्दाखेरि पनि विद्यालयमा सिकाउने, ती कक्षामा सिक्ने र सिकाउने कुराहरू आज हामीले त्यो पाठ्य पुस्तकभित्र भएको कुरा मात्र होइन, हामीले विद्यालयमा आइसकेपछि र विद्यालयबाट बाहिर गइसकेपछि अभिभावकले र विद्यालयमा सर म्याडमहरूले कम्तीमा ती विद्यार्थीहरूको नैतिकवान कसरी हुने, चरित्रवान कसरी हुने, कसरी संस्कारयुक्त संस्कार सिकाउने, उच्च किसिमको नैतिकवान कसरी बनाउने भन्ने कुरा पनि यो विषयवस्तुलाई केही समयका निमित्त केही समय त्यसमा पनि छुट्याउनुपर्छ भन्ने मलाई लाग्छ। हामीले प्रत्येक वर्ष वार्षिक उत्सव गर्छौँ, राम्रो प्रगतिका साथ विद्यालयलाई अगाडि बढाइरहेकै छौँ। तर विडम्बना, मैले समग्र शिक्षा क्षेत्रको कुरा यहाँहरूका बिचमा गर्न चाहन्छु। 2064 सालमा कक्षा 1 मा भर्ना हुने विद्यार्थीको सङ्ख्या देशभरि संस्थागत विद्यालय र सामुदायिक विद्यालय, सरकारी विद्यालय र बोर्डिङ स्कुलमा भर्ना हुने 2064 सालमा 14 लाख विद्यार्थी भर्ना भएका थिए। गएको वर्ष 2075 सालमा कक्षा 12 मा परीक्षा दिने विद्यार्थीको सङ्ख्या भनेको 3 लाख पुगेको छ। 11 लाख विद्यार्थी कता हराए? आज यो खोजीको विषय छ। विद्यार्थी किन पढिरहेका छैनन्, किन रेगुलर पास हुन सकिरहेका छैनन्? आज यसमा चिन्ता र चासो देखाउनु पर्ने अवस्था छ। हामी राम्रा विद्यार्थीहरू पढिरहेका छन्, राम्रा विद्यार्थीहरूलाई शिक्षकहरूले पनि त्यति सामान्य गाइड गर्दा पुग्छ र घरमा पनि सामान्य अभिभावकले सम्झाउँदा पुग्छ। तर जसले कक्षा छोडेका छन्, जसले विद्यालय छोडिरहेका छन्, आज त्यो पङ्क्ति आज कहाँ गइरहेको छ? मैले एउटा उदाहरण मात्रै दिएको भने अब यदि साँच्चीकै हामीले ती विद्यार्थी विद्यालय नछोड्ने वातावरण कसरी बनाउन सकिन्छ, यसमा अभिभावकको मुख्य भूमिका रहन्छ। त्यसै गरेर स्थानीय तहको, त्यसै गरेर के अरे विद्यालयमा आइसकेपछि विद्यालय व्यवस्थापन समितिको, भूमिका महत्त्वपूर्ण छ। हामी अघि हामीले दुईटा यो स्कुलको शिक्षिका हाम्रो मिसले महत्त्वपूर्ण मोबाइलका बारेमा एउटा सन्देशमूलक एउटा गजल प्रस्तुत गर्नुभयो। एकजना यही स्कुलको विद्यार्थी भाइले अझ फोन र हाम्रो समय सन्दर्भ वस्तुस्थिति समसामयिक विषयका बारेमा हाम्रो समाज कसरी अपराधीकरण भइरहेको छ, कसरी भ्रष्टीकरण भइरहेको छ, यो समाज कतातिर गइरहेको छ भन्ने कुरा त्यो दुईटा गजलले धेरै किसिमको सन्देश दिएको छ। हामी हाँस्ने कुरा मात्र होइन, यहाँ मनोरञ्जनको कुरा मात्र होइन, साँच्चीकै हाम्रो समाज कतातर्फ गइरहेको छ भनेर चिन्ता जाहेर पनि हामीले गर्नु, चिन्तन गर्नुपर्ने आवश्यकता छ। त्यस कारणले हामीले पढिरहेका विद्यार्थीहरू, मैले अघि यहाँहरूका बिचमा भने परीक्षामा सामेल भए 14 लाख विद्यार्थी मध्ये 11 लाख कता गए छोडिदिउँ, तर त्यो 3 लाख विद्यार्थी जो परीक्षामा सामेल भए ती विद्यार्थीहरू पनि साँच्चीकै विश्व बजारमा खपत हुने खालको शिक्षित ढङ्गले हामीले गर्न सकेका छौँ कि छैनौँ? आज देशलाई चाहिएको छ डाक्टर, देशलाई चाहिएको छ प्राविधिक इन्जिनियर, देशलाई चाहिएको छ IT, र देशलाई चाहिएको छ यस्ता यस्तै महत्त्व म्यानेजमेन्टदेखि लिएर धेरै विषयहरू आवश्यक छ। तर हामीले यो मुलुकमा कस्तो किसिमको शिक्षा चाहिएको छ, हामीले कस्तो किसिमको त्यो पाठ्यक्रम र पाठ्यपुस्तक बनाउनु पर्छ भन्ने कुरा पनि न राज्यले सोच्यौँ, न हामीले सोच्यौँ, न हाम्रा विद्यार्थीहरूले त्यो कुराहरू सिके। त्यस कारणले अहिलेसम्मको हेर्दा 5.5% जो विद्यार्थी छन् त्यो विद्यार्थीले 5.5% मात्रै डाक्टरी शिक्षा पढ्छन्, जहाँ चिकित्सा शास्त्र शिक्षा भन्छन् 5.5%ले पढ्छन्, 6.5%ले इन्जिनियर पढ्छन्, 7.5%ले IT लगायत विज्ञान प्रविधिका विषय पढ्छन्। बाँकी विषयहरू यस्तै यस्तै शिक्षक हुने विभिन्न किसिमका यस्ता विषयहरू पढ्छन् जो नेपालमा पनि त्यो शिक्षाको खपत हुन सक्दैन र विश्वव्यापी रूपमा
भयङ्कर ल्याङ भयो यार, लास्टै ल्याङ भयो एकछिन। पुरा
आवश्यकता छ विज्ञान र प्रविधिको, तर हामीले उत्पादन गर्न सकिरहेका छैनौँ।
भिडियो नखिचाउँ न, रमाइलो हुन्छ। उहाँ अहिले गीत भिडियो मैले गीत डान्समा पाएन नि तपाईँको।
त्यस कारणले 15-20% मात्रै प्राविधिकतर्फको शिक्षामा हामीले के अरे शिक्षातर्फ बढिरहेका छन् विद्यार्थी, बाँकी पुरै 70%, 70-80% आज हामीलाई काम नलाग्ने शिक्षा, बेरोजगार कारखाना जस्तो भएको छ। त्यस कारणले अब राज्यले पनि त्यो किसिम आवश्यक छ। अब प्रत्येक पार्टीको सङ्गठन होइन, अब शिक्षकहरूको एउटै सङ्गठनको आवश्यकता छ। विद्यार्थीहरू पनि अब घर घरमा गएर, स्कुल स्कुलमा गएर क्लास कक्षा कमिटी गठन गर्दै प्रत्येक विद्यार्थी सङ्गठन बनाउनु पर्ने जरुरी छैन। विद्यार्थी सङ्गठन पनि एउटै बन्नुपर्छ, सामूहिक हितका निमित्त साझा सङ्गठन बनाउनुपर्छ। त्यसो भयो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ, हामीले सोचेको शिक्षा अगाडि बढ्न सकिन्छ। एउटा विद्यालयमा शिक्षक राख्नेका निमित्त, एउटा विद्यालयमा के अरे कार्यालय सहयोगी राख्नेका निमित्त शिक्षकहरूका पनि त्यत्तिकै डेलिगेसन आउने, त्यत्तिकै दबाब आउने, विद्यार्थी सङ्गठनका पनि त्यत्तिकै आउने, पार्टीका नेताहरूको पनि त्यत्तिकै आउने हो भने अनि विद्यालयमा राजनीति नभएर पढाइ हुन्छ। त्यस कारणले यी सबै सङ्गठन खारेज गर्नुपर्छ भन्ने हो। सबै सङ्गठन खारेज भयो, साझा सङ्गठन साझा हितका निम्ति एउटै सङ्गठन भए काफी हुन्छ। त्यस कारण यी सबै कुराहरू शिक्षामा धेरै कुराहरू सुधार गर्नुपर्नेछ। त्यो सुधार गर्नका निमित्त हामीले लाग्नुपर्छ। शिक्षामा जुन किसिमको लगानी छ त्यो अत्यन्तै थोरै छ। हिजोको 4% लगानी थियो, 4% लगानीबाट 10% लगानी भएको छ, 10% लगानी पनि धेरै भएको छैन। अब त्यो जुन किसिमको शिक्षा क्षेत्रमा लगानी गरेको छ, अब 70% प्राविधिकतर्फ शिक्षामा लगानी गर्नुपर्छ, 30% मात्रै अहिले चलन चलेका परम्परागत विद्यालयमा लगानी गर्नुपर्छ। त्यसो भयो भने मात्रै देशमा प्राविधिक र सिपयुक्त र संस्कारयुक्त र हामीले खोजेको जस्तो रोजगार दिन सक्ने त्यस्तो एउटा दक्ष जनशक्ति हामीले निर्माण गर्न सक्छौँ।
फोटो खिचेकै छैन यार।
त्यसो भयो भने हामीले बाहिरबाट दक्ष जनशक्ति ल्याउनु पर्दैन, नेपालभित्रै दक्ष जनशक्ति भयो भने यसमा बाँकी रहेका मानिसहरूलाई हामी विभिन्न अरू देशमा पनि दक्ष जनशक्तिका रूपमा, अहिले जस्तो कामदारका रूपमा होइन, अदक्ष जनशक्तिका रूपमा होइन, अहिले हामीले 74% विदेशमा पूर्ण रूपमा अदक्ष जनशक्ति विदेशमा गएको छ। अन्तमा फेरि पनि अब ज्योति विद्या निकेतनको यो वार्षिक उत्सव अत्यन्तै भव्य र सभ्य रूपमा सम्पन्न हुन गइरहेको छ। त्यसका लागि पनि फेरि पनि म हार्दिक।
शुभकामना व्यक्त गर्न चाहन्छु। यो विद्यालयमा पढ्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। तपाईँहरूले जति अहिले शिक्षा आर्जन गर्नुभएको छ, जति प्रगति गर्नुभएको छ, योभन्दा धेरै प्रगति, सयौँ गुणाको प्रगति तपाईँहरू गर्नुहोस्। म शुभकामना दिन चाहन्छु विद्यार्थी भाइ बहिनीहरूलाई। त्यसैले विद्यार्थीको विद्यालयको चौतर्फी हितका निमित्त, यसको विकासका निमित्त, यसको समृद्धिका निमित्त यस क्षेत्रका अभिभावकले जुन किसिमको एउटा भूमिका निर्वाह गर्नुभएको छ, यो विद्यालयको टिम, विद्यालय व्यवस्थापन समिति, प्रिन्सिपल लगायत शिक्षक शिक्षिकाज्यूहरूको जुन अन्तर्विश्वास कायम गरेर तपाईँहरू अगाडि बढिराख्नु भएको छ, तपाईँहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। तपाईँहरूको टिम अझ मजबुत र एकताबद्ध भएर अगाडि बढोस्। यस क्षेत्रमा यो शिक्षाको ज्योतिलाई अगाडि बढाउनका निमित्त अमर ज्योति सधैँ सधैँका निमित्त अमर रहनेछ र रहनका निमित्त हामी सबैका ती सहयोगी हात र सहयोगी मनहरू अगाडि बढ्नका निमित्त सबैलाई हौसला प्रदान गरोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नगर प्रमुख श्री अशोक कुमार चन्दज्यूलाई पक्कै पनि उहाँले भन्नुभए अनुसार नगरपालिकामा एउटा कुशल र दक्ष नेतृत्व पुगेको छ र उक्त नेतृत्वले पक्कै पनि नगर क्षेत्रभरिका सम्पूर्ण समस्याहरूलाई एकीकृत रूपमा समाधान गर्दै जानेछ।
रातो टीका निधारमा टलक्कै टल्कियो,
ढाका टोपी शिरैमा ढलक्कै ढल्कियो।
रातो टीका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार।
ढाका टोपी शिरैमा ढलक्कै ढल्कियो, माया चोर्ने खेलाडी झुलुक्कै झुल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद छैन ए हजुर आउँदो शनिबार, फुर्सद छैन ए हजुर आउँदो शनिबार।
भिर माउरीलाई भिरकै पिर, घर माउरीलाई घरकै पिर, यो माउरीको मन चाहिँ बस्यो भनको तिर, सलाम भनको तिर।
लाकुरीको ठुलो छाया, माकुरीको सानो छाया, पापी नजर घुमाउनेलाई होइन यो माया, सलाम होइन यो माया।
ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार। ढुङ्गोलाई माटोको भर, माटोलाई ढुङ्गाको भर, सिन्दुर हालीलाई जानेको लाग्दैन कि डर, सलाम लाग्दैन कि डर।